रेडी भइसक्यो। लु यो रुन्ची रातो भइसकेको थियो गर्मी।
मुनाको भ्लगमा आज त म पनि देखियो यस्तो।
मेरो बुन्नेसँग छ नि।
हो, भुन्डीसँग छ।
के को बुटी? मेरो बुन्नेसँग छ नि। मेरो बुन्नेसँग
भुन्डी सुत्न लाग्यो अब।
मान्छ।
हेलो हाई नमस्ते साथीहरू, अनि स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। अनि म चाहिँ बिहान बिहानै खाजा पनि खाइसक्यो, अघि नै खाजा खाएर। अनि अहिले चाहिँ खाना बनाउँदैछु, खाना बसालिसकेको छु। अनि मासु चाहिँ लिन जानुपर्ने छ उता पसलमा। ब्रस स्रस गरेर मुख सुख धोएर मासु लिन जानुपर्ने छ। छोरी चाहिँ बिहानै उठेर खेलिरहेछ। अनि आज चाहिँ घर जाँदैछु, त्यही भएर म चाहिँ बिहानै खाना बनाएर अघि नै खाजा पनि खाएर बिहान खाना पनि खाएर जान आँटेको, किनभने अब घरको गाडी त बेलुका 5, 4, 5, 6 बज्छ नि त घर पुग्नलाई। त्यतिखेर भोकै बस्न सकिन्न, होटेलतिरको मलाई मन पर्दैन, अनि रुममै खाएर जान लागेको अब छिट्टै। फेरि नानीले बुबु आउँदैन, गाडीतिर खोज्यो भने रुन्छ यो। ऐ के खाएको? हाम्रो चाहिँ खानासाना अब पकाउँदै तरकारी पाक्दैछ, अनि सामानहरू पनि प्याकिङ हुँदैछ, सामानहरू प्याकिङ हुँदैछ। नानी यहाँ रुँदैछ, हात चाहिँ खुर्सानीको छ, यहाँ पनि छ सामान। अब एकछिनमा छिटै जानुपर्छ, गाडी भेट्दैन फेरि। तरकारी पाकेर खाएर अनि लुगा लाउँदा जहिले रुन्छ यो, लुगा लाउनै दिँदैन यसले। वाउ रेडी भइसक्यो। लु मम्मी रेडी हुन बाँकी छ नि त, कहिले लुगा लाउन दिन्न यसले, रुन्छ कति। ओफो टल्लु ए अब मजा लाउने, मजा लाउने, मजा लाउने। ए हामी चाहिँ घरबाट रुमबाट पनि निस्किसक्यौँ, घर जाँदैछौँ। दाइले पुऱ्याउन जानुहुन्छ हामीलाई चाहिँ गाउँको बस आउने ठाउँसम्म। अगाडि दाइ छ, अनि भाइ बहिनी, यहाँ चाहिँ छोरी चाहिँ यहाँ छ। अघि सुतिसकेको थियो, अनि यसलाई चाहिँ उठाएर ल्याएको, सुतेकै ल्याउनु हुँदैन भनेर। ओइ खोइ छोरी त उता फर्की, झ्यालको बाहिरको दुनियाँ हेर्दैछ छोरीले। यो लुगाले बोक्नै मिल्दैन कि, एक ठाउँमा पोका कट्टु निस्क्यो छोरीको। अहिले चाहिँ पशुपति पुग्यो, पशुपति। ल ल ल ल ल। ओहो गाडीहरू त अब गाउँको गाडीमा त सिट पाउँछ कि पाउँदैन थाहा भएन, भनिराखेको छ अरे सिट राख्नु भनेर। नानी छ फेरि गाह्रो हुन्छ, सिट राखेको होला कि सोध्नुपर्छ। गाडी जाम भइरहेछ हरि हरि।
हामी चाहिँ पशुपति आइपुग्यौँ अहिले चाहिँ। अनि यता पशुपतिबाट जाँदैछु। गाडीहरू चाहिँ एकदम जाम भइरहेको रहेछ यहाँ चाहिँ। अनि ट्याक्सीभित्र चाहिँ छोरी चाहिँ सुतेकै छैन, खेलिरहेछ, हावा चलिरहेछ फुरुरुरु। अनि यता हामी चाहिँ एयरपोर्टभित्रबाट पछाडिबाट आएको उताबाट चाहिँ जाम भएर भित्रबाट आएको थियो। धुलै धुलो धुलै धुलो, छिछि अनुहारभरि लागेर कस्तो थाम्नै नसक्ने। हामी चाहिँ गाउँको बस पाउने ठाउँमा आइपुगेर पनि गाडी चढिसक्यौँ। यो चाहिँ बनेपा हो। अनि गाडी चाहिँ एकदम हामी आउँदाखेरि चाहिँ यहाँ चाहिँ टन्नै मान्छेहरू हुन्छ कि भनेर सोचिरहेको थियो, सबै खाली रहेछ। अनि हामी चाहिँ अगाडि नै बस्यौँ। त्यसपछि यहाँ चाहिँ सबै ठाउँको गाडीहरू आउने ठाउँ नि त यो चाहिँ।
अनि उठिसक्यो, उन्टु उठ्यो, उन्टु उठ्यो, गर्मी भएर उसलाई चाहिँ। अनि हामी चाहिँ बल्ल बल्ल यहाँ खोइ कहाँ पो आइपुग्यो यो। अब यहाँ 10 मिनट जति रोकिन्छ। बाहिर निस्क्यौँ भने निस्किने ठाउँै छैन, कसरी निस्किने? मेरो यहाँ बेइज्जत हुने फेरि। सुरुवालाई चट्टै च्यातेर खतम भइरहेको छु, सल बेरिरहेको छु मैले चाहिँ, त्यही कारणले हो।
नजाने अब चाहिँ सानो ओइ कपाल तान्यो।
जानु पऱ्यो एकछिन।
अघि चाहिँ भिडियोहरू बनाउनु पाएँ, गाडीमा चाहिँ गीत बजाउँछ नि त, त्यही कारणले रोक्ने ठाउँमा बजाउँदैन। अनि बनाउने यो चाहिँ यहाँ अब 10 मिनट रोकिन्छ। यही हो अन्तिम बजार हाम्रो। यहाँदेखि चाहिँ अब कच्ची रोड निस्किन्छ है।
भाइ भनेपछि एउटा न एउटा त पऱ्यो नि।
हेर्नु न यो रुन्ची रातो भइसकेको थियो गर्मीले। पछाडि चाहिँ कस्तो भएछ यहाँ समाउने ठाउँमा चाहिँ पछि छ्या फोहोरी। गर्मीले सुत्नै मानेन अनि छोरी चाहिँ उठेर खेलिरहेछ। अघि चाहिँ रोएर रोएर ऊ अनि फेरि निन्द्रा लागिसक्यो उसलाई, गर्मी भएर सुत्नै मानिरहेको थिएन। अब यहाँ चाहिँ एकछिन रोकिन्छ गाडी, त्यसपछि फेरि जान्छ। कच्ची रोड आइपुगेको थियो नि त, त्यही भएर अझै सुत्न मानेन, हल्लेको हल्ले भएर अहिले चाहिँ खेलिरहेछ मजाले। म चाहिँ घर आइपुगिसक्यो। बसमा चाहिँ गीत बजाएर केही पनि भिडियो पनि बनाउन पाएन, अनि भित्र साइडमा परेर भिडहरू देखाउन मिलेन।
नाना आएको है मोबाइल कसम
अनि यहाँ चाहिँ खाजा बनाइसकेछ मलाई चाहिँ।
मेरो लागि होइन, तिम्रो लागि हो यो।
मेरो लागि भनेको मलाई चाहिँ भोक लागिसकेको थियो, अनि बहिनी र बुवाले चाहिँ लिन आउनु भएछ उता परसम्म।
कहाँको बुन्ने? तिमी कहाँको पुण्य? कहाँको बुन्ने?
हामीलाई चाहिँ गाडीमा आएर धुलै धुलो नानीलाई जोगाएर ल्याएँ हामीले, बल्ल बल्ल ऊ
कहाँको कहाँको
हामीले त यहाँ आएर पनि सबै झिकालेर पनि खाइसक्यो।
कहाँको
खाइसक्यो।
बुवालाई देखाउन, बुवाले भन्नुहुन्छ, बुवालाई भनेको।
कहाँको बुन्ने? मेरो
स्याउ पनि खाइसक्यो।
मेरो बुन्नेलाई देखाउनु न यहाँ।
जेरी छ यता
यो चाहिँ सेतीले ल्याऊ भनेर ल्याएको हामीले।
केराको स्याउ ल्याएछ तिनीहरूले, हामीले
मेरो बुन्ने कहाँको?
ओ यता आऊ
खाइसक्यो स्याउ पनि।
मेरो
मुना, यता।
अनि
बुन्ने कहाँको?
गोलोबारी छ यहाँ छ स्याउ पनि यस्तो छ।
बुन्नेलाई देखाउन। मेरो बुन्ने कहाँको? कहाँको तिमी बुन्ने?
भुइँडोले लुगा चेन्ज गरिसक्यो पसिनै पसिना भएर
अलि अँध्यारोमा जानु न आमा।
बुन्ने कहाँको?
अँध्यारोमा
बुन्ने कहाँको? तिमी कहाँको बुन्ने?
धोप धोप भइरहेछ।
कहाँको?
ओइ हाँस्यो।
कहाँको?
उज्यालो त भएन।
कहाँको? तिमी कहाँको बुन्ने?
खुन्टीको लागि साबुन ल्याएछ यहाँ।
कहाँको?
साबुन पनि ल्याएको।
मेरो बुन्ने कहाँको?
ओइ आमै
कहाँको बुन्ने? कहाँको तिमी बुन्ने? कहाँको?
घर आएको भने घर
तिमी कहाँको? मेरो बुन्ने कहाँको? कहाँको?
आमै,
कहाँको तिमी? मेरो बुन्ने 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 कहाँको तिमी? कहाँको? तिमी कहाँको? मेरो बुन्ने कहाँको तिमी?
हेत्तेरिका किन हाँसेको?
कहाँको तिमी? यहाँ के यहाँ?
यहीँ आएको
यहीँ आएको हो?
हात चाहिँ
अनीसँग आएको? मेरो बुन्ने मेरो बुन्ने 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 मेरो बुन्ने।
यो चाहिँ खिचिप लाउने।
म आफ्नो तालमा व्यस्त होइन यिनीहरू। अनि मुना के हुँदैछ तिम्रो चालामाला? तिम्रो लागि कुखुरा काटिसक्यो बुवाले। आऊ हेर्न आऊ, यता आऊ। बुवा के हो आज त यस्तो?
हजुर उहाँले काटेको नि हजुर।
हाँ,
नातिनी आउनुभयो अनि नातिनी
नातिनीलाई भाले खाँदैन के नातिनी?
नातिनीले त खान्छ नि, मैले जे खायो त्यही त खान्छ।
नाति नै हुन्छ नि। आमाले खायो नातिनीलाई परिहाल्छ भाले खुकुरीका
ल खै खै,
अहिले त मैले जे खाएँ त्यही खान्छ छोरी।
ओ बाफ्रे बाफ्रे। ल मुनाको लागि भाले पनि ढल्यो होइन,
उनीहरूलाई होइन नातिनीलाई।
नातिनीको लागि। ल अब
उनीहरूले खाएपछि नातिनीलाई हुन्छ नि, हुन्छ।
भालेको आधी खुट्टा कालो छ, यो चाहिँ मिक्स
हो त्यो पनि हो।
यो चाहिँ के कुखुरा
कालो भाले,
कालो।
कालो भाले
कालो भालेको मासु खान्छ कि खाँदैन ने?
अनि एकदम कालो हुन्छ अरे।
खान्छ खान्छ,
3000 रुपियाँ किलो भन्छ यसलाई अनिखेर 3000 रुपियाँ किलो रहेछ,
खान्छ कालो भालेलाई चाहिँ।
महँगो हुन्छ झन् यो।
महँगो हुँदो रहेछ माछा।
ओ my God, आमा हेर्नु न आमा हो, मैले भिडियो गरेको भनेर अझ ऊ माथि नै चढ्नु नभएको, मलाई थाहा छ नि त। आमा पनि चलाक हुनुहुन्छ, चलाक। है बुढिया। साथीहरू वा यार,
खुलै त्यही हो।
के बुढिया, के को बुढिया?
मुनाको भ्लगमा आज त म पनि देखियो। यस्तो हाम्रो घरमा चरा पनि छ हौ साथीहरू, चराहरू।
वर्षको एकचोटि आउँछ यो पनि।
यसको नाम के हो अरे बुवा?
यो
के को बुढिया? मेरो बुन्नीसँग छ नि म। के को बुढिया? मेरो बुन्नीसँग छ नि।
हो भुन्डीसँग छ।
के को बुढिया? मेरो बुन्नीसँग छ नि।
के छ?
मेरो बुन्नीसँग
भुन्डी सुत्न लाग्यो अब।
माम छ, हजुरआमा छ नि। मेरो बुन्नीसँग।
ल भोलिको भ्लगमा चाहिँ मुनाको भ्लगमा पनि देखिनेछ, हेर्नु न,
ओहो, यो त पहिलाकै माउहरू हो कि बच्चाहरूको
पहिलाको होइन।
पाइलाको हो नि,
My God,
है?
पाइला हो,
पहिलाको माउ होइन कि छोरा?
पहिलाकैहरू होला हौ
पाइलाको हो।
यिनीहरू त।
ए, त्यो एक एक वर्षको हराएर आउँछ यिनीहरू।
यिनीहरूको सन्तान हो, सन्तान यिनीहरूको सन्तान हो।
है
घर सम्झेर आउँछ वर्षको एकचोटि।
वर्ष एकचोटि आउँछ हाम्रो गाउँमा। लक्ष्मी लक्ष्मी
यता आमा कुखुरा ढल्यो त।
के गर्नु
कसले
ओ बुवाले
मलाई के त
भयो भयो गयो अब गयो
कुखुरा ढल्यो होइन,
म पनि खानुपर्छ अनि ठिकै हो, ठिकै छ,
लु अब हाम्रो छोरी पनि
ठिकै छ।
ए
ओके, यता तपाईँको छोरी आउनुभयो त हो।
सुत्यो।
ल छोरीसँग सल्लाह।
टान है, टान छोरी, टान छोरी, टन डन टन।
डन छोरी, अनि सम्झाउनु त अब ल, त्यत्रो दिन किन
बेला बेला घर आउने गर भन्दै सम्झाउनु।
किन आएको आज?
मेरो घरमा है।
किन आएको?
निस्किहाल।
किन आएको आज? अनि बन्दीलाई सँगै
भान्जी होइन, भदैनी
बधाई नि।
बताइनी भन्नुपर्छ है
भदैनी हो मेरो।
बताइनी पुर्याउन आएको नि।
भान्जी।
अनि छ्यामले आएको।
छ्यामले आएको,
भदैनी छ्यामले आएको।
बताइनीले।
यस मेरो भदैनीले सँगै लिएर आएको।
अमिर यति लगा दो।
ल ओके साथीहरू, आज बुवा अब तयार गर्दै हुनुहुन्छ। अब भोलिको भ्लगमा चाहिँ मुनाले पनि सायद अब मुनाको भ्लगमा पनि भोलि चाहिँ देख्न पाइन्छ होला गाउँघर।
हजुर
यता हेर्नु न, के विधि हाँसेर बसेको त खुसी भएर।
आमामामा हेर्नु है, बत्तीले उ भयो आँखामा।
ए ल ल मुना, ल केही भन अन्तिममा
म चाहिँ अब यस्तो अब गाउँको गाडी चाहिँ रात पर्दाखेरि मात्र आउँछ, त्यो पनि भिडियो बनाऊँ भनेको उल्टो साइडमा बसेर आएछु कि, अनि भित्रको के देखाउनु त्यो डढेलो गएको ठाउँहरू, त्यही भएर अनि भिडियो बनाउन पाइनँ। त्यहाँदेखि नानी काखमा थियो अनि बहिनी निदाइरहेको थियो, अनि त्यही भएर भिडियोहरू देखाउन पाइनँ गाउँको।
भोलिबाट।
अब यहीँ घरतिरको देखाउने छु। Thank you so much. अनि सब्सक्राइब गर्नु होला है सबैजनाले, 20K पुऱ्याइदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Bye bye.